खेल समाचार। एन्फा महिला लिग फुटबलमा आज पनि दुईवटा खेल हुँदैछन्। दिउँसो 12:15 बजे हुने पहिलो खेलमा सङ्कटा एफसी र चन्द्रपुर नगरपालिका बीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै अपराह्न 4:15 बजे नेपाल पुलिस क्लब र सुदूरपश्चिम प्रदेश बीच प्रतिस्पर्धा हुने तालिका छ। दुवै खेल एन्फा कम्प्लेक्स सातोबाटामा हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। यसअघि हिजो सौतमा खेलमा वालिङ नगरपालिकाले कर्णाली प्रदेश विरुद्ध 4-0 गोलको फराकिलो जित निकालेको थियो। यसैगरी हिजो भएको खेलमा कोशी प्रदेशले बागमती युवा क्लब विरुद्ध 2-1 गोलको जित हासिल गरेको थियो। महिला लिग फुटबलमा हिजोदेखि दोस्रो चरणका खेल जारी छन्। दिउँसो 12 बजेको थाहा खबर सकिने लागि जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक। सनातन धर्मावलम्बी महिलाले आज तीज पर्व मनाउँदै देशभरका शिवालयमा श्रद्धालुको भीड। पशुपतिमा 1 लाख जनाले गरे दर्शन। बागलुङमा बाढीमा परेर मृत्यु भएको सङ्ख्या 3 पुग्यो। वर्षाका कारण देशका विभिन्न ठाउँमा सडक अवरुद्ध। दलीय सहमतिमा संविधान संशोधन गरिने गृहमन्त्रीको भनाई। दशैं तिहारपछि वर्तमान सरकार ढल्ने माओवादी नेता सुदन किराँतीको दावी। अमेरिकी राष्ट्रपति बाइडेन पुत्र हन्टरद्वारा करचोरीको आरोप स्वीकार, 15 वर्ष जेल र $10 लाखसम्म जरिवाना हुन सक्ने। र एन्फा महिला लिग फुटबलमा आज पनि दुई खेल हुँदै। थाहा सञ्चार नेटवर्कले काठमाडौँमा तयार पारेको दिउँसो 12 बजेको थाहा खबर सकियो। धर्मराज र रविनको बिदा हुन्छु। नमस्कार।
यो हो रेडियो हाम्रो पाइला FM 91.6 megahertz, तपाईँको आफ्नै रेडियो, हिमाल पहाड तराईमा एकैसाथ।
बच्चा जन्मेको 7 दिनमै आएर तपाईँहरूले राम्रो गर्नुभयो। बच्चा जन्मेको 7 दिनदेखि 14 दिनभित्र उत्तर प्रसुति जाँच गराउनुपर्छ। यसो गर्दा बच्चालाई कुनै पनि बिराम लागेको नलागेको वा उसको वृद्धि राम्रोसँग भए नभएको थाहा पाउन सकिन्छ। तपाईँ र बच्चा दुवैलाई एकदम ठिक छ। अब ढिक्क भएन त?
हो नि सिस्टर, आमा र बच्चाको स्वास्थ्य अवस्था राम्रो भएको थाहा पाएर ढुक्क भयो। अनि फेरि अर्को जाँचका लागि कहिले आउनुपर्छ सिस्टर?
अर्को त अब नानु 6 हप्ताको भएपछि खोप लगाउन आउनुपर्छ। नबिर्सी आउनु है त।
हुन्छ हुन्छ, ल ल।
ल, यो ओढ्नी समाउनुहोस् त। ल नानी, हामी जान्छौँ है त। हुन्छ, राम्रोसँग जानु होला है। ए साँच्ची, नानुको जन्म दर्ता त गराउनु भयो नि होइन? छैन नि, गराउनै पर्छ र सिस्टर? पर्छ नि, जन्म दर्ता त बालबालिकाको नैसर्गिक अधिकार हो, गराइहाल्नुपर्छ।
अलि भ्याएपछि गरौँला भनेर हो कि सिस्टर।
जन्म दर्ता त जति सक्दो छिटो गराइहाल्नुपर्छ। बच्चा जन्मिएको 35 दिनभित्र जन्म दर्ता गर्यो भने शुल्क तिर्नु पर्दैन, त्यसपछि त 2% तिर्नु पर्छ नि।
हो र?
अनि त बच्चाको जन्म दर्ता नभई बच्चाका लागि सरकारले दिने अन्य सेवा सुविधा पनि पाइँदैन नि।
ए, यस्तो कुरा त थाहै भएन नि हामीलाई। उमेश, सुन्नु न, अहिले घर फर्किँदा वडा कार्यालय बाटो पर्छ, जन्म दर्ता गराएर जाऊँ है।
हुन्छ नि त, त्यसो हो नि। धन्यवाद है सिस्टर, हामी गयौँ है।
जन्मदर्ता बालबालिकाको नैसर्गिक अधिकार हो। जन्मेको 35 दिनभित्रै आफ्नो स्थायी ठेगानाको वडा कार्यालयमा गई जन्म दर्ता गरौँ।
बाढी, पहिरो तथा भूकम्प जस्ता विपदका समयमा वा सामान्य अवस्थामा पनि यौन तथा प्रजनन स्वास्थ्य सेवाको आवश्यकता निरन्तर हुन्छ। गर्भवती, प्रसुति, सुत्केरी जाँच, परिवार नियोजन, सुरक्षित गर्भपतन, किशोर किशोरीको प्रजनन स्वास्थ्य लगायत अन्य।